पेशागत बिमा अभिकर्ता सङ्घका अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण चेयरपर्सन क्लब मेम्बरहरू, यहाँहरू सबैलाई मेरो न्यानो नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। यहाँहरूको तालीमा चाहिँ खासै दम आइरहेको छैन, हेर्नुहोस्, त्यही भएर पनि घरिघरि लाइन गइरह होला। लगातार एकछिनको लागि सबैले मोबाइल छोडेर ताली बजाइदिनु हुन अनुरोध गर्दछु। विदेश प्राधिकरणले पनि बिजुलीहरू कम काट्छ होला त्यसपछि। अन्तिमको रोमा बस्नुभएको साथीहरू जोरदार ताली बजाउन यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु। त्यो अझै पनि चित्त बुझ्दो भएन। यहाँलाई मेरो अनुरोध, सबैजना एकछिन एकछिन होल्ड गरौँ, एकैछिन एकछिन। यहाँहरू सबैजनालाई मेरो विनम्र अनुरोध के छ भने यो ताली, अब बज्ने ताली चाहिँ यहाँहरूले आफ्नै लागि बजाउनु हो। अब एकछिन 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 मेरो लागि बजाउँदाखेरि, अब मैले भन्दा बजाउँदाखेरि अलिकति कन्जुसी गरे जस्तो लाग्यो, विशेष गरी अन्तिम रोमा बस्नुभएको साथीहरूले। त्यसैले यहाँहरू सबैलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने सबैजना आफ्नो यथास्थानबाट उभिएर कमसेकम एक मिनटको लागि लगातार जोरदार ताली आफ्नो लागि र चेयरपर्सन क्लबको लागि बजाउनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार ताली मित्रहरू, सबैले मिलाउनु होला है, जोरदार तालीको आह्वान गर्न चाहन्छु। अझै सुनिएन कि सुनिएन पछाडि हुने मित्रहरू? अझै पनि राम्ररी सुनिएन, हेर्नुहोस्। लगातार लगातार ताली बजाउनु हुन अनुरोध गर्दछु। अझै मजाले बजाउनु होला, एक मिनट हुन अझै समय बाँकी छ। धन्यवाद। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हेलो, आवाज सुनिरहेछ पछाडिसम्म? मेरो आवाज सुनिराख्नु भएको छ? सुनिरहेछ? यहाँहरूले जवाब दिनु पर्यो, सुनिरहेछ कि छैन? आवाज सुनिरहेछ? आवाज यहाँहरूकै आवाज चाहिँ बरु मैले सुनिनँ। अब यहाँहरू समक्ष एउटा नयाँ प्रडक्ट आदरणीय सिओ सरले अघि आफ्नो मन्तव्यमा यहाँहरू सबैलाई भनिसक्नु भएको छ, बाल अमृत 4। जोरदार ताली मित्रहरू। मैले यहाँहरू समक्ष त्यही बाल अमृत 4को हाइलाइट्सहरू, केही बुँदाहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो प्रस्तुत गर्दै गर्दाखेरि अब यहाँहरूले फोटो भिडियो बनाउँदै हुनुहोला, विभिन्न पोर्टलमा या सामाजिक सञ्जालमा यो पुग्न पनि सक्ला। त्यो भन्दै गर्दा यहाँहरूलाई म के उद्धृत गर्न चाहन्छु भने यो पोलिसी केही प्राविधिक कारणले, नियामक निकायतिरको प्राविधिक कारणले होस् या हामीतिरको प्राविधिक कारणले होस्, यो पास भएरै आइसकेको चाहिँ छैन। हेर्नुहोस्, यो भोलि नै हामीले बेच्न सुरु गर्ने अवस्था भइसकेको छैन होला, 2 दिनपछि होला, 3 दिनपछि होला, तर तत्कालै भइसकेको छैन। तथापि यत्रो सबैजना यहाँ भइरहेको बेलामा नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका प्रमुख मेरुदण्डहरू, प्रमुख योद्धाहरू, बजारमा खट्ने मेहनत गर्ने प्रमुख पात्रहरू सबैजना एकै ठाउँमा भेटिरहेको बेला यहाँहरू सबैलाई यो मौका छोपेर हामीले चाहिँ यो आउन लागेको प्रडक्टको बारेमा केही ब्रिफिङ गर्न गइरहेको छौँ। त्यसैले यो पास भइसकेको छैन। एकैछिनमा फेरि सरहरूले सर एप्समा त देखिएन त, किनकि मैले यहाँ भन्दै गर्दाखेरि धेरै साथीहरूले एप्स अन गरिहाल्नुहुन्छ, हेर्नुहोस् है, रेट पत्ता लगाउनलाई। सर एप्समा त देखिएन त भन्नुहोला, या अर्को साथीले भोलि फलानु यहीँ काठमाडौँमा मेरो क्लाइन्ट छ उसलाई के भन्ने भनेर सोध्नुहोला, होइन? त्यसले गर्दाखेरि यो इन्फर्मेसन यहाँहरूलाई फेरि आउँछ, यो एप्समा पनि आउँछ र यो कहिलेदेखि बेच्ने यसको फर्महरूदेखि लिएर ब्रोसरहरूदेखि लिएर विभिन्न डिटेलहरू चाहिँ यहाँहरूलाई अवश्य नै आउँछ, यहाँहरूलाई जानकारी हुनेछ। र त्यो एप्समा आइसकेपछि, सिस्टममा आइसकेपछि, सबै कुरा भइसकेपछि आदरणीय सिओ सरको आज्ञाले यसपालि हामी प्रडक्ट बिजनेस लन्च पनि गर्दैछौँ। प्रडक्ट लन्च त हुन्छ नै, बिजनेस लन्च पनि गर्ने चाहिँ आदरणीय सरको सल्लाह छ, आदरणीय सरको आज्ञा छ।
त्यसैले कुनै एक दिन या कुनै 3 दिन तोकेर यतिवटा पोलिसी ल्याउने अभिकर्तालाई यस्तो या हरेक क्लाइन्टलाई कमसेकम एउटा नयाँ प्रडक्टको प्रमाणपत्र भनेर केही 3 डेज कल या 2 डे कल यस्तो केही आउन सक्छ, बिजनेस लन्च पनि आउन सक्छ। त्यसैले साथीहरू सबैजना तयार हुनुहोला। आफ्नो घर छिमेक टोल वरिपरि आफन्तमा भएका बच्चाहरू भेटिनुहुन्छ भने बच्चासँग त कुरा गरेर भएन, बच्चाको बुवा या आमासँग कुरा गर्न अहिलेदेखि नै थाल्नुहोला। साथीहरू, यहाँहरू समक्ष बाल अमृत 4 प्रस्तुत गर्न चाहन्छु। यो प्रस्तुति गर्दै गर्दा यो प्रडक्ट यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। प्रडक्टको क्राइटेरियाहरू, प्रडक्टमा क्लाइन्टलाई इलिजिबल हुनको लागि, इन्स्योर्ड हुनको लागि क्राइटेरियाहरू के छ भन्दाखेरि बच्चाको उमेर कम्तीमा 1 वर्षको हुनुपर्छ र बढीमा 15 वर्ष हुनुपर्छ है। म सरसर्ती भन्दैछु यहाँहरूलाई। बिमाको अवधि 5 वर्ष मिनिमम, कम्तीमा 5 वर्ष टर्म गर्नुपर्छ। प्रायः जसो बिमाको अवधि हाम्रो लगभग सबै बिमाको अवधि 5 वर्ष नै हुने गर्छ। त्यसैले यसको पनि अवधि मिनिमम कम्तीमा 5 वर्ष, बढीमा 20 वर्षसम्म अवधि राख्न सकियो। बढीमा 20 वर्षसम्मको अवधि यसमा राख्न सकियो। प्रस्तावक कसलाई राख्ने? बच्चाको बिमा भन्ने बित्तिकै बच्चा चाइल्ड एकजना भइहाल्यो, प्रस्तावक अर्को हुन्छ। यो हामी सबैलाई जानकारी भएको, हामी सबैले बुझेकै कुरा हो। प्रस्तावक चाहिँ आमालाई बुवालाई, आमालाई राख्न पाइयो, बुवालाई राख्न पाइयो, या आमा बुवा नरहेको या नभएको अवस्थामा कानुनी रूपमा को गार्जेन, नजिकको गार्जेन, उहाँको प्रमुख गार्जेन कसलाई मान्छ कानुनले, उहाँलाई यहाँहरूले प्रस्तावक प्रपोज गर्न सक्नुभयो, राख्न सक्नुभयो। अब प्रस्तावकको उमेर चाहिँ कति हुनुपर्ने त प्रस्तावक हुनको लागि, बच्चाको प्रस्तावक गार्जेन रहनको लागि कम्तीमा 20 वर्ष उमेर हुनुपर्छ र बढीमा म्याक्सिमम 50 वर्षको उमेरसम्ममा चाहिँ प्रस्तावक राख्न पाइयो, बनाउन पाइयो। प्रस्तावकको उमेर बिमा परिपक्व हुँदाखेरि, म्याच्योर्ड हुँदाखेरि या बिमा पाक्दाखेरि भन्छौँ नि हामीले होइन लोकल ल्याङ्ग्वेजमा, बिमा म्याच्योर्ड हुँदाखेरि प्रस्तावकको उमेर 70, म्याक्सिमम एज 70। अर्थात् यहाँहरूले 50 वर्षको मान्छेलाई प्रस्तावक बनाउनुहुन्छ भने त्यस्तो अवस्थामा 50 वर्षकै मान्छेलाई बनाउनु पर्ने बाध्यता आएको अवस्थामा बिमाको अवधि चाहिँ 10 वर्ष राख्नुपर्ने हुन्छ। त्यतिखेर 15 वर्ष अवधि राख्छु भन्न मिलेन। हेर्नुहोस्, बिमाङ्क रकम कति भन्दा कम्तीमा 1 लाखको बिमा हुनुपर्छ। बाल अमृत 4 यहाँहरूले प्रपोज गर्दै गर्दा, क्लाइन्टलाई भन्दै गर्दा कम्तीमा 1 लाखको बिमा हुनुपर्छ र बढीमा 50 लाखसम्मको बिमाङ्क रकम यसको राख्न पाइन्छ, म्याक्सिमम 50 लाख है। त्यसपछि उमेर अन्तिम जन्ममितिको आधारमा निर्धारित हुन्छ। जहिले पनि बच्चाको उमेर अन्तिम जन्ममितिको आधारमा या इन्स्योर्डको उमेर पनि, प्रपोजरको उमेर पनि अन्तिम जन्ममितिको आधारमा हुन्छ। प्रिमियम तिर्ने तरिकाहरू सर्वव्याप्त रहेको वार्षिक, त्यसपछि अर्धवार्षिक र क्वार्टरली त्रैमासिक छँदैछ। विशेष त यहाँहरूले वार्षिक रूपमा प्रिमियमको लागि फोकस गर्नुहुन अनुरोध गर्दछु। मेडिकल चेकअप कम्पनीको जुन क्राइटेरिया छ, मेडिकल क्राइटेरिया त्यही अनुरूपै हुने गर्छ। जुन अरू प्रडक्टको लागि, अरू पोलिसीको लागि जे जे हिसाबले मेडिकल क्राइटेरिया छ त्यही अनुरूपै हुन जान्छ। अब यो कम्पनीको फाइदाहरू के छ भन्दाखेरि म्याच्युरिटीमा बिमा परिपक्व हुँदाखेरि जुन अरू पोलिसीहरूमा पनि हुन्छ त्यही यसमा पनि हुने हो। म्याच्युरिटीमा सम एस्योर्ड अर्थात् बिमाङ्क रकम जतिको बिमा गरिया हुन्छ, बिमाङ्क रकम र त्यो समय अवधिमा विभिन्न कालखण्डमा रहेका बोनस, विभिन्न समयमा विभिन्न सालमा आर्थिक वर्षमा जे जे बोनस रहन्छ त्यही अनुरूप ती दुईटा पैसा एकमुष्ट रूपमा भुक्तानी हुन्छ, एकमुष्ट रूपमा म्याच्योर्ड हुन्छ। अब डेथको केसमा हैन, बिमा हामीले बेच्ने भनेकै दुई चिजको लागि हो, एउटा सपनाको लागि हो, एउटा नाइटमेयरको लागि हो। अर्थात् एउटा सपनाको लागि हो, एउटा भविष्यमा हुन आउन सक्ने खराब या अप्ठ्यारा चिजहरूको लागि हो। त्यसैले त्यो अप्ठ्यारा मध्येको सबैभन्दा अप्ठ्यारो चिज भनेको मृत्यु हो। अब मृत्युको अवस्थामा के हुन्छ, यदि बिमितको अर्थात् चाइल्डको त्यस्तो अवस्थामा मृत्यु भएको बेलामा चाइल्डको रिस्क चाहिँ कहिलेदेखि सुरु हुन्छ भन्ने क्राइटेरिया छ, त्यो अर्को स्लाइडमा म आउँछु। यदि तपाईँको बच्चाको या इन्स्योर्डको चाहिँ डेथ रिस्क सुरु हुनुभन्दा अगाडि नै हुन्छ, बिमाको जोखिम प्रारम्भ हुनुभन्दा अगाडि नै हुन्छ भने उसले तिरेको प्रिमियम अर्थात् प्रपोजरले त्यो समय अवधिसम्म जोखिम वहन सुरु हुनुभन्दा अगाडिको समय अवधिसम्म जति प्रिमियम बुझाएको हुन्छ त्यो सबै फिर्ता गरिनेछ। तर त्यसरी फिर्ता गरिने पैसामा, त्यसरी फिर्ता गरिने प्रिमियममा चाहिँ राइडरको शुल्क चाहिँ फिर्ता गरिने छैन। अगाडिको स्लाइड है। त्यसरी फिर्ता गरिने रकममा चाहिँ रिस्क सुरु हुनुभन्दा अगाडि बच्चाको पोलिसीमा प्रायः जसो पहिलेदेखिको क्राइटेरिया हो, उमेर कमसेकम 7 वर्षको हुनुपर्छ अनि मात्रै रिस्क सुरु हुन्छ भनेर बच्चाको पोलिसीहरूमा यो हुने गर्दछ। त्यसैले गर्दाखेरि रिस्क सुरु हुनुभन्दा अगाडि नै मृत्यु हुन्छ भने चाहिँ त्यस्तो अवस्थामा त्यो अवधिसम्म तिरिएको पैसाको सबै रकम फिर्ता हुनेछ। तर त्यस्तो फिर्ता हुने रकममा चाहिँ राइडरको प्रिमियम, राइडर भनेको हामीले अरू कुनै राइडर डब्लुओपी, वेभियर बेनिफिट अरू केही लिएका छौँ भने त्यस्तो प्रिमियम चाहिँ फिर्ता हुने छैन। अब रिस्क सुरु भइसकेपछि बिमा प्रारम्भ भएर रिस्क पनि सुरु इन्स्योर्डको चाइल्डको जोखिम पनि प्रारम्भ भइसकेपछि मृत्यु हुन्छ भने के पाइन्छ त भन्दाखेरि बिमाङ्क रकमको 25% एमाउन्ट, टोटल बिमा जतिको गरेको छ त्यसको 25% एमाउन्ट, त्यसपछि त्यो अवधिसम्म जम्मा भएको बोनस। हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, पछाडिको साथीहरू सुनिराख्नु भएको छ? सुनिराख्नु भएको छ नि होइन? ध्यान दिएर सुन्नु होला, यसमा कन्फ्युज नरहनु होला। यदि रिस्क सुरु भइसकेपछि, जोखिम प्रारम्भ भइसकेपछि मृत्यु हुन्छ भने के पाइन्छ भन्दाखेरि यसमा के छ, एउटा रह्यो बिमाङ्क रकमको जतिको बिमा गरिरहेछ त्यसको 25% र त्यो समय अवधिसम्ममा जम्मा भएको बोनस वा यहाँ अर छ है, या के पाइन्छ भन्दा त्यो अवधिसम्म जति पनि प्रिमियम तिरिएको छ त्यसमा राइडरको, फेरि पनि राइडरको चाहिँ पैसा हटाएर जति पनि प्रिमियम तिरिएको छ यो दुईटा मध्ये जुन बढी हुन्छ, बिमाङ्कको 25% र बोनस भन्दा बढी तिरेको प्रिमियम हुन आउँछ भने तिरेको प्रिमियम पाइयो, होइन तिरेको प्रिमियम भन्दा बढी बिमाङ्क रकमको 25% र त्यो समय अवधिसम्म जम्मा भएको बोनस हुन आउँछ भने यो चिज पाइयो। त यो दुईटा कन्डिसन छ है। बुझ्नु भएको छ नि है सबैले? अलिक ठुलो स्वरले भन्दैन बुझ्नु भएको छ भने? धेरैले बुझ्नु भएको छैन अझै पनि जस्तो छ। साथीलाई सोधौँला भनेर नबस्नु होला, साथीले पनि फेरि आधा बुझ्नु भएको हुन्छ हेर्नुहोस्। अनि बजारमा पुग्दा तपाईँहरूले फेरि आधाको पनि आधा बुझेर क्लाइन्टलाई 25% भन्नुहुन्छ, अनि हो सर बिमै पास हुन गाह्रो भयो भन्न थाल्नुहुन्छ। त्यसैले अहिलेदेखि ध्यान दिएर बुझिदिनु होला है त। अब हामी फेरि अगाडि बढ्छौँ अर्को स्लाइडमा। यसमा चाहिँ अर्को अझ अगाडि जाउँ। अब प्रस्तावकको मृत्यु भएको केसमा के हुन्छ त? यदि प्रस्तावकको मृत्यु पोलिसीको टर्मभित्र, पोलिसी चालु भइरहेको अवस्थामा हुन्छ भने त्यसपछि त्यो पोलिसीको लागि तिर्नुपर्ने बाँकी सबै रकमहरू मिना हुन्छ। अर्थात् बच्चाको बिमा गर्दै गर्दाखेरि 15 वर्षको लागि यदि बिमा गरिएको छ भने प्रस्तावकको रिस्क त तुरुन्त चालु भइहाल्छ। हेर्नुहोस् रवि सर, प्रस्तावकको त तुरुन्त चालु भइहाल्छ रिस्क, होइन? त्यस्तो अवस्थामा चाहिँ के भयो, यदि प्रस्तावकको मृत्यु हुन्छ भने त्यसपछि त्यो पोलिसीको लागि तिर्नुपर्ने प्रिमियम अर्थात् किस्ताहरू सबै माफ हुन जान्छ। अगाडि जाउँ। अनि त्यसपछि अर्को बेनिफिट के रहन्छ, प्रिमियम त माफ भयो, अर्थात् आगामी दिनमा आगामी वर्षहरूमा तिर्नुपर्ने प्रिमियमहरू त माफ भयो, तर अब चाइल्ड त छ, प्रपोजरको डेथ भएको, प्रस्तावकको मृत्यु भएको, त बच्चालाई चाहिँ के आउँछ बेनिफिट एक्स्ट्रा भन्दा प्रिमियम त तिर्नु परेन, तर अर्को महिनाबाट प्रस्तावकको मृत्यु भएको अर्को महिनाबाट चाहिँ मासिक रूपमा 1% बिमा अवधि अर्थात् त्यो पोलिसी म्याच्युरिटी हुने अन्तिम महिनासम्म आउने गर्दछ। यो बेनिफिट चाहिँ प्रपोजरको डेथ भएको अवस्थामा अर्थात् प्रस्तावकको मृत्यु भएको अवस्थामा यो बेनिफिट, यो फाइदा हुनेछ। अर्को बेनिफिटतिर जाउँ। अब यो लगभग एक वर्षदेखि यो नयाँ कन्डिसन या नयाँ केस बच्चाको प्रडक्टहरूमा छ। अब प्रस्तावक र इन्स्योर्ड अर्थात् बच्चाको बिमा गर्दा बच्चा एकैचोटि मृत्यु भयो भने के हुन्छ? हुन त यस्तो केसेसहरू, यस्तो कन्डिसनहरू दुर्लभै होला, नर्मली नहोला, तर यदि त्यस्तो भएको अवस्थामा पनि यो प्रोडक्टमा चाहिँ आउने चिजहरू एड गरिएको छ, राखिएको छ। अगाडि बढाउनुहोस् त यसलाई। अब यदि त्यस्तो हुन्छ भने के हुन्छ भने इन्स्योर्डको चाहिँ मध्ये जुन बढी हुन्छ त्यो पाइन्छ। तर यदि इन्स्योर्डको चाहिँ रिस्क प्रारम्भ हुनुभन्दा अगाडि, जोखिम प्रारम्भ हुनुभन्दा अगाडि नै मृत्यु हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तिरेको पैसाहरूमा चाहिँ राइडरको पैसा हटाएर पेमेन्ट हुन्छ, अर्थात् पैसा फिर्ता गरिन्छ। म फेरि पनि दोहोऱ्याउँछु, रिस्क प्रारम्भ भइसकेपछि इन्स्योर्डको डेथ हुन्छ भने बिमाङ्क रकमको 25%, टोटल बिमाङ्क रकमको 25% या त टोटल प्रिमियम पेड जति छ त्यो मध्ये जुन बढी हुन्छ त्यो प्राप्त हुन्छ। या अर्को अवस्थामा जोखिम प्रारम्भभन्दा अगाडि भएको छ अवस्था मृत्यु भने त्यस्तो अवस्थामा चाहिँ त्यो अवधिसम्म तिरेको पैसामा राइडरको पैसाहरू हटाएर टोटल पैसा चाहिँ फिर्ता हुनेछ। अगाडि बढाउँ यसलाई फेरि। अब ए होइन, अलिक प्रिभियस स्लाइड। अब इन्स्योर्डको डेथपछि चाहिँ पोलिसी स्वत रिस्क कभरेज सबै पोलिसीको बन्द हुन जान्छ। मेन इन्स्योर्डकै डेथ भइसकेपछि पोलिसीदेखि सबै सुविधा प्राप्त भएर पोलिसी त्यहीँ टर्मिनेट हुन जान्छ। अब यसलाई फेरि अगाडि बढाउँ। यो पोलिसीमा सम एस्योर्ड अनुसार डिस्काउन्टको पनि व्यवस्था छ, जसले गर्दा यो पोलिसीको रेटहरू चाहिँ कम हुन आउँछ। सम एस्योर्ड अनुरूप जति ठुलो बिमाङ्क गर्दै गइन्छ त्यति राम्रो डिस्काउन्ट छ। 5 लाखसम्ममा डिस्काउन्ट छैन। 5 लाखदेखि 10 लाखसम्मको बिमा गर्दाखेरि प्रति हजार जुन हाम्रो रेट टेबलमा रेट निस्किन्छ प्रति हजार 1 रुपियाँ डिस्काउन्ट हुन्छ। 10 लाखदेखि 25 लाखसम्म 1 रुपियाँ 25 पैसा प्रति हजारमा है। हामीले जुन प्रति हजारको रेट टेबल रेटबाट निकालेर क्यालकुलेट गर्छौँ, फेरि टोटल प्रिमियममा 1 रुपियाँ डिस्काउन्ट भएर त अर्थ छैन, हेर्नुहोस् है। त्यसले गर्दा जुन टेबल रेट आउँछ, जुन चार्ट आउँछ, त्यसमा चाहिँ 10 लाखदेखि 25 लाखसम्म 1 रुपियाँ 25 पैसा प्रति हजार पर थाउजन्ड डिस्काउन्ट हुन जान्छ। र 25 लाखभन्दा माथिको बिमाङ्क रकम छ भने त्यसमा 1.5 रुपियाँ, 1 रुपियाँ 50 पैसा प्रति हजार टेबल रेटमा डिस्काउन्ट हुन जान्छ। अगाडि बढाउँ यसलाई। अब त्यसपछि एक्स्ट्रा चार्जेसहरू पनि यसमा छ। यदि वार्षिक छोडेर क्वार्टरली, हाफ इयरली, अझै अगाडि गरौँ यसलाई, मन्थली गरिन्छ भने चाहिँ त्यही अनुसारको एक्स्ट्रा चार्ज पर्सेन्टेजमा यसमा लाग्न जान्छ। हाफ इयरलीमा 3%, क्वार्टरलीमा 4% र मासिकमा चाहिँ 6% एक्स्ट्रा लाग्न जान्छ। अगाडि जाउँ यसलाई। अब यसमा रिस्क कभरेज, बिमितको रिस्क कभरेज कहिलेदेखि सुरु हुन्छ? मैले अघि पनि रिस्क कभरेजको कुरा गरेँ। बिमितको जोखिम प्रारम्भ हुनुभन्दा अगाडि या जोखिम प्रारम्भ भइसकेपछि भनेर जुन मैले कुरा गरिरहेको छु त्यो रिस्क कभरेज चाहिँ यसमा भनिएको छ। रिस्क कभरेज बिमितको लागि चाहिँ बिमा गरेको 2 वर्ष पछाडि, ध्यान दिएर सुनौँ है, बिमा गरेको डिओसी पोलिसी जुन डेटमा पास हुन्छ, डेट अफ कमेन्समेन्ट डिओसीको 2 वर्ष पछाडि या त बिमित पाँचौँ बर्थडे 5 वर्ष पुगेको, 5 वर्ष पुगिसकेपछि पोलिसीको एनिभर्सरी जुन डेटमा आउँछ त्यहाँदेखि रिस्क कभरेज चालु हुन्छ। त्यहाँदेखि चाहिँ यो दुईटा मध्ये जुन इन्सिडेन्ट अन्तिममा हुन्छ त्यहाँदेखि चाहिँ रिस्क कभरेज चालु हुन्छ। म फेरि पनि दोहोऱ्याउँछु, बिमा गरेको डिओसी पोलिसी जारी भएको मितिदेखि 2 वर्ष बितेको हुनु पर्यो या त बिमित 5 वर्ष भएको जन्म दिवस पश्चात पोलिसीको जुन डिओसीको डेट आउँछ यो दुईटा मध्ये जुन पछि हुन्छ त्यो अवस्थाबाट चाहिँ बिमितको जोखिम प्रारम्भ सुरु हुन्छ। फेरि पनि कन्फ्युजन हुन्छ भने म फेरि एकचोटि दोहोऱ्याइदिन्छु। जोखिम प्रारम्भको अघिदेखि कुरा गरेका थिएँ। बिमितको मृत्यु जोखिम प्रारम्भ भन्दा अगाडि भयो भने प्रिमियमहरू मात्रै रिटर्न हुने, राइडर घटाएर, या जोखिम प्रारम्भ भइसकेपछि मृत्यु हुन्छ भने 25% बिमाङ्कको, त्यसपछि टोटल बोनस या त तिरेको पैसामा राइडर कटाएर जुन बढी हुन्छ त्यो प्राप्त हुन्छ भनेर मैले जुन अघि भनिरहेको थिएँ, यो सुविधा पाउनको लागि जोखिम प्रारम्भ कहिले त, यो पोलिसीमा जोखिम प्रारम्भ कहिलेदेखि सुरु हुन्छ? पुराना पोलिसीहरूमा त 7 वर्षदेखि थियो, हो कि होइन? त यो पोलिसीमा जोखिम प्रारम्भ हुने, रिस्क कमेन्समेन्ट सुरु हुने क्राइटेरिया कस्तो छ भन्दाखेरि बिमित अर्थात् बच्चाको उमेर 2 वर्ष भएको हुनु, पोलिसी 2 वर्ष चलेको हुनु पर्यो, अर्थात् पोलिसी सुरु गरेको मिति जुन हामीले डिओसी अर्थात् डेट अफ कमेन्समेन्ट पोलिसी जारी भएको मितिबाट 2 वर्ष कटेको हुनु पर्यो, या त बच्चाको बिमितको उमेर 5 वर्ष कटिसकेपछि पाँचौँ जन्मदिवसपछि पोलिसीको एनिभर्सरी अर्थात् पोलिसी डिओसीको डेट जहिले आउँछ, यो दुईटा मध्ये जुन चिज अन्तिममा हुन्छ त्यहाँबाट चाहिँ जोखिम प्रारम्भ सुरु हुन्छ। अझ अगाडि बढाउँ यसलाई, स्लाइडलाई अगाडि बढाउँ, अझ अगाडि। अब यसमा राइडरहरू, एक्स्ट्रा बेनिफिटहरू जुन मूल पोलिसी, अझ अगाडि गर्दै जाउँ न है, यो मूल पोलिसीमा अलिकति थोरै एक्स्ट्रा पैसा तिरेर पाइने फाइदाहरू के के छन् भन्दाखेरि यसमा चाहिँ डब्लुओपी, यदि प्रपोजर प्रस्तावक डिसेबल हुनुहुन्छ भने, पहिला पहिला प्रस्तावकको मृत्यु भएको अवस्थामा मात्रै वेभियर अफ प्रिमियम अर्थात् प्रिमियम मिना लाभ जुन थियो त्यो थियो भने यसमा चाहिँ डिसेबिलिटी, अङ्गभङ्ग अपाङ्ग भएर काम गर्न नसक्ने अवस्था हुँदाखेरि पनि प्रपोजरको रिस्क कभरेज गर्न पाइन्छ। त्यसको लागि प्रति हजार जम्मा रु 2 रुपियाँ एक्स्ट्रा तिर्दा यो राइडर बेनिफिट यो बच्चाको पोलिसीमा लिन पाइन्छ। यो एकदमै राम्रो चिज छ यो प्रडक्टको लागि। भोलि डब्लुओपीको पनि हामीले अङ्गभङ्ग हुँदाखेरि डब्लुओपीको पनि प्रचार गर्न पाउँछौँ, यो प्रडक्टमा यो चिज चाहिँ राम्रो एड भएको छ है भनेर। त्यस्तै प्रपोजरको टर्म इन्सुरेन्स पनि यसमा एक्स्ट्रा लिन पाइन्छ, जुन चाहिँ 25% या म्याक्सिमम 50% लिन पाइन्छ। यो पोलिसी मूल पोलिसीमा एड गरेर यो लिन पाइन्छ। यसको रेट छुट्टै टेबलमा यहाँहरूले भेट्न सक्नुहुनेछ। अगाडि जाउँ। अरू एडिसनल बेनिफिटहरू के छ? लगभग यो एडिसनल बेनिफिटहरू भनेको अरू प्रडक्टहरूमा पनि हुने नै बेनिफिट हो लगभग लगभग। यसमा लोनको व्यवस्था छ यो प्रडक्टमा, अगाडि बढौँ। त्यसपछि ट्याक्स बेनिफिट जुन राज्यले दिएको 40,000सम्मको छ, त्यो यसमा यो प्रडक्टमा पनि यहाँहरूले उपलब्ध गराउन सक्नुहुन्छ। र 3 वर्षपछि जुन सरेन्डरको क्राइटेरिया जुन अरू प्रडक्टहरूमा हुन्छ त्यो यो प्रडक्टमा पनि छँदैछ। अझ अगाडि जाउँ। अब यो प्रडक्टको हाइलाइट्सहरू, यो प्रडक्ट अरू प्रडक्टभन्दा किन भिन्न रह्यो त? बच्चाको प्रडक्ट त अरू पनि पहिला पहिला हामीले हेरेकै हो। तपाईँहरू निदाउनु त भएको छैन नि, होइन? अलिक ननिदाए जस्तो गर्नुहोस् त, ठुलो स्वरले कराउनुहोस् त एकचोटि। म त निदाएको मान्छेको तपाईँहरूको लगभग 80% त मलाई नामै ठ्याक्कै याद छ, होइन? म त निदाएको मान्छेको ठ्याक्कै नाम लिइदिन्छु, होइन? या भएन भने छिमेकीको नाम लिइदिन्छु। यदि आफू निदाउनु भएन भने पनि यहाँहरूको जिम्मेवारी के रहन्छ भने छेउको मान्छे पनि निदाएको हुनु हुँदैन है। यसो अलिक घचघचाइराख्नु होला, नत्र फेरि भोलि बिमा पासै हुँदैन भन्नुहुन्छ, आधा कुरा बुझिया हुन्छ। हेर्नुहोस् है, कुरा आधा बुझिया हुन्छ अनि पोलिसी पास भएन भनेर हामीलाई नै तनाव हुन्छ। अब यो प्रडक्टको विशेषताहरू के छ त, हाइलाइट्स के भयो त? प्रडक्ट त पहिला पनि आएको थिए, बच्चाको प्रडक्ट 1 2 3 4 चौथो आइसक्यो हेर्नु त। त्यसले गर्दा यो प्रडक्टको हाइलाइटहरू सरसर्तीमा भनिदिन्छु, यहाँहरूले ध्यान दिएर सुन्नुहोला। फोटो खिचौला अनि भोलि गएर हेरौला अनि त्यहीँ पढौला भन्ने यदि सोच्नु भएको छ भने आज दिनभरिमा यहाँहरूले कमसेकम 100वटा फोटो खिच्नुहुन्छ हेर्नुहोस्। अनि त्यो 100वटा फोटो मध्ये 20वटा त पोस्ट गर्नुहुन्छ, यो हेर्ने दिन आउँदैन फेरि हेर्नुहोस्, मोबाइल चेन्ज भइसक्छ, यो फोटो फर्केर हेर्नुहुन्न तपाईँहरूले। त्यसैले यही ध्यान दिनु होला है। अहिले यसमा क्रिटिकल इलनेस इन्क्लुड गरिएको छ, बच्चाको पोलिसीमा पनि क्रिटिकल इलनेस इन्क्लुड भएको छ। यति हो ताली, यति मात्रै हो। अगाडिकोमा त खोइ सङ्घका पदाधिकारीहरूले ताली पो बजाउनु, सङ्घका पदाधिकारीहरूले जोरदार ताली बजाउनु पर्यो। बच्चाको पोलिसी बाल अमृत 4 मा क्रिटिकल इलनेस पनि इन्क्लुड भएको छ, जोरदार ताली बजाइदिनु पर्यो। त्यसपछि डब्लुओपी प्रपोजरको डेथ हुँदाखेरि पनि छ, यसमा पनि छ, जुन वेभर अफ प्रिमियम, प्रिमियम नतिर्नु पर्ने अवस्था जुन हुन्थ्यो पहिला प्रपोजरको डेथ हुँदा, यो यसमा पनि, यो प्रडक्टमा पनि त्यो इन्क्लुडेड छ। नयाँ कुरा, अर्को राम्रो कुरा इन्क्लुडेड भनेको प्रपोजरको अशक्तता हुँदा, प्रपोजर डिजेबल हुँदा, प्रपोजरको डिजेबिलिटी हुँदा, प्रपोजर अङ्गभङ्ग अपाङ्ग हुँदा, काम गर्न नसक्ने अवस्था हुँदाखेरि पनि वेभर अफ प्रिमियम इन्क्लुडेड छ। फेरि जोरदार ताली बजाइदिनु होला यहाँ। त्यसपछि प्रपोजरको टर्म इन्सुरेन्स म्यादी बिमा पनि इन्क्लुडेड छ, जुन चाहिँ बिमाङ्कको 25% या म्याक्सिमम 50% सम्म लिन सकिन्छ।
त्यस्तै नयाँ कुरा भनेको इन्स्योर्ड र प्रपोजर दुवैको एकै समयमा मृत्यु हुन्छ भने बिमाको रकम र त्यो समयसम्म एकुमुलेट भएको टोटल भएको जम्मा भएको बोनस पाउने व्यवस्था यो प्रडक्टको एउटा राम्रो हाइलाइट पनि हो। अनि अर्को कुरो रिस्क कभरेज, इन्स्योर्डको बच्चाको रिस्क कभरेज चाहिँ डिओसी डेट अफ कमेन्समेन्टको 2 वर्षभित्रमा या उमेर 5 वर्ष भएको अवस्थामा जुन अन्तिममा हुन्छ त्यही अनुरूप यसमा चाहिँ के हुन्छ त रिस्क कभरेज चालु हुन्छ, जुन पुरानो पोलिसी भन्दा अगाडि नै रिस्क कभरेज छिटो चालु हुने व्यवस्था यो प्रडक्टमा छ। यसको लागि पनि ताली बजाइदिनु यो कुराको लागि। त्यसपछि म्याक्सिमम एज, प्रायः जसो बच्चाको पोलिसी गर्दा 20-21 वर्षको एजमा चाहिँ बच्चाको प्रडक्ट मेच्योर्ड हुने अवस्था रहन्थ्यो पहिलाको अवस्थामा भने अगाडि नजाउँ, यसमा चाहिँ 26 वर्षको उमेरसम्म चाहिँ तपाईँको बच्चाको उमेर 26 वर्ष रहँदासम्म पनि पोलिसी म्याच्योर्ड हुने अवस्था छ। यो पनि एउटा नयाँ चिज छ यसमा। त्यसले गर्दा यहाँले स्पेस बढी पाउनुभयो। बच्चाको सेन्टिमेन्टसँग जोडेर बिमा बेच्न अलिकति हामीलाई इजी हुनाले गर्दाखेरि हामीले टर्म बढाएर 26को उमेरसम्म तन्काउन पाउँदा हामीलाई पोलिसी सेल गर्नलाई र विशेष त बच्चाको पोलिसी सेल गर्नलाई सहजता हुन्छ। हुन्छ? जोरदार ताली बजाइदिनु यसको लागि पनि। त्यसपछि प्रिमियम रेट कम्पेरिटिभली लो छ। अरू प्रिमियम रेटहरूसँग तुलना गर्नुहुन्छ भने यसको प्रिमियम रेट लो छ, किनकि यसको main WOP in case of death, प्रपोजरको death हुँदाखेरि रहने वेभी र प्रिमियम पुराना प्रडक्टहरूमा जोडेर आउँथ्यो भने यसमा अटोमेटिक लोड गरिएको छ। त्यसले गर्दा पुराना प्रडक्टहरूमा यसको रेट पुराना प्रडक्टहरूको तुलनामा कम छ, पहिलो कुरो। प्लस सम एस्योर्ड वाइज डिस्काउन्ट पनि छ, बिमाको रकम अनुसार डिस्काउन्ट पनि भएको कारणले गर्दाखेरि अरू हाम्रो प्रिमियम रेटहरूमा या अरू कम्पनीहरूको रेटहरू तुलना गर्दाखेरि पनि यसको प्रिमियम रेट कम छ। त्यसपछि ठुलो बिमाङ्कमा, ठुलो ठुलो बिमाङ्कहरूमा चाहिँ डिस्काउन्टको व्यवस्था पनि छ, जुन अघि 1 रुपियाँ, 1 रुपियाँ 25 पैसा प्रति हजार र 1 रुपियाँ 50 पैसा प्रति हजार जुन अघि मैले यहाँहरू सबैलाई उद्धृत गराएँ, त्यही अनुरूप यसमा डिस्काउन्टको पनि व्यवस्था छ। अब यसको डिटेल चाहिँ अब यो क्वेसन एन्सरको लागि म छँदैछु, हेर्नुहोस् है। यसको अरू प्रोग्रामको धेरै चिजहरू बाँकी छ रमाइला। क्वेसन एन्सरको लागि मै छु, फेरि एउटा जुम मिटिङ गराउँछु, प्रडक्ट कम्प्लिटली लन्च हुन पाओस्, किनकि केही प्राविधिक कारणले प्रडक्ट लन्च भइसकेको छैन या पास भइसकेको छैन। त्यही अघि मैले भने जस्तै यहाँहरूलाई बिजनेस लन्चको लागि पनि हामी केही तयारी गर्छौँ। यो सबै प्रोसेस गर्दाखेरि यहाँहरूलाई यहाँहरूको शाखा प्रमुख मार्फत, मार्केटिङ कर्मचारी मार्फत, प्रदेश प्रमुख मार्फत, यहाँहरूको टिम लिडर मार्फत या हामी सबैजना मिलेर हेड अफिसबाट जुम गरेर अझ डिटेलमा बुझाउँला। यो प्रडक्टको क्वेसन एन्सरको लागि चाहिँ हामी यहीँ नै छौँ, कुनै पनि बेला डिस्कस फेरि पनि गर्न सक्छौँ। मित्रहरू, यो प्रडक्टलाई, आउन लागेको यो प्रडक्टलाई एकचोटि गडगडाट तालीले स्वागत गर्न अनुरोध गर्दै, जोरदार तालीले स्वागत गर्न अनुरोध गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।